नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच वैशाख 17 गते एकताको घोषणा हुने भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतको सचिवालयले तराई मधेसको सबैभन्दा ठूलो दल बनाउने गरी दुई पार्टीबीच एकता घोषणा गर्ने तयारी अघि बढाइएको जानकारी दिएको हो। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 3 कमरीका 25 वर्षीय हरिकिशन राणाको अग्निदाहबाट रहस्यमय मृत्युपछि राणा थारू समुदायका अगुवाहरूले घटनाको निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। मंगलबार बिहान बेलौरी नगरपालिका 10 शिवनगर स्थित निर्मल शारदा आर्यघाट नजिकै हरिकिशन राणा मोटरसाइकल सहित जलेको अवस्थामा फेला परेका थिए। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले आज लोकतन्त्र दिवसको अवसरमा चियापान कार्यक्रम गरेका छन्। प्रकाशमान सिंह र विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ र विजय गच्छेदार तथा प्रकाश शरण महत सहितको उपस्थितिमा भएको चियापानमा 15औं महाधिवेशनका विषयमा छलफल भएको बताइएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 ढुङ्गे अड्डा पिपल बोटमा बसमा आगजनी भएको छ। कलङ्कीदेखि थानकोटतर्फ आउँदै गरेको बाप्र 03 01005 ख 9786 नम्बरको 5 पोखरी यातायातको सार्वजनिक बसको फाइबरमा तार सर्ट भई आगलागी हुँदा बस नष्ट भएको हो। मानवीय क्षति भने हुन नपाएको प्रहरीले जनाएको छ। काभ्रेको मण्डन देवपुर नगरपालिकाले नेपाल शिक्षक महासंघको आह्वानमा असोज देशभर जारी शिक्षकहरूको आन्दोलनले विद्यालय शिक्षामा गम्भीर असर पारेको विषयमा चिन्ता व्यक्त गर्दै नियमित पठन पाठन अविलम्ब सुरु गर्न आग्रह गरेको छ। नगर प्रमुख टोकबहादुर बाइवाले स्थानीय सरकार शिक्षाका सवालमा जिम्मेवार रहेको जनाउँदै नगरपालिकाले पठन पाठनलाई नियमित गर्न आह्वान गरेका हुन्। नेपाली बजारमा सुनको मूल्य आज प्रति तोला 200 रुपैयाँले बढेर छापाबाल सुनको मूल्य तोलाको 1,90,600 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको मूल्य 45 रुपैयाँले बढेर 2010 रुपैयाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
खास खास खबरको साथमा।